सडक र भारतीय दर्शनार्थी आउने म्योर बोर्डर सडक तोकिएको समय अवधिभित्र निर्माण नभएपछि स्थानीय आक्रोशित भएका छन्। सप्तरीको छिन्नमस्ता भगवती मन्दिरसम्म पुग्ने मन्दिर निर्माणमा ढिलाइ हुँदा भक्तजन र पर्यटक मारमा परेका हुन्। गत असारमै निर्माण सम्पन्न भइसक्नुपर्ने सडकको प्रगति हालसम्म 13.33% मात्रै भएको छ।
छिन्नमस्ता शक्तिपीठ मन्दिर जो महेन्द्र राजमार्गको रोपनीदेखि राजविराज हुँदै छिन्नमस्तासम्म आउने सडक हो र छिन्नमस्तादेखि 3 किलोमिटर दक्षिणमा भारतीय सीमासँग जोडिने सडक हो। यो सडक ठेक्का लागेको 2 वर्ष भयो, काम कछुवाको गतिमा भएको छ। चारैतिर खाल्डाखुल्डी खोलिएर बाटो अस्तव्यस्त बनाएको छ। दैनिक सिटीहरू र सवारीहरू दुर्घटना भई यात्रुहरूको जीवन जोखिममा पर्ने अवस्था पनि भइसकेको यो सडक।
सडक निर्माणमा दबाब दिन गाउँपालिकाले सिंहदरबार र संघीय संसद वरिपरि नै आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। यसअघि सडक डिभिजन कार्यालय लहानमा पटक पटक आग्रह गर्नुका साथै जनप्रतिनिधिहरू सडक डिभिजनमा धरना समेत दिएका थिए। सडकको दुरावस्थाका कारण पछिल्लो समय छिन्नमस्ता शक्तिपीठमा आउने भक्तजन र पर्यटकहरूको संख्यामा कमी आएको छ। सडक निर्माणको ठेक्का शाह इन्जिनियरिङले 25,88,02,000 रुपैयाँमा पाएको छ।